नगर, महानगर र गाउँपालिकाका शिक्षा समितिको रोबरमा शिक्षकहरूको प्रतिनिधिमा, अभिभावकको प्रतिनिधि र विद्यालयमा लगानी गर्ने लगानीकर्ता मध्ये एकजनाको प्रतिनिधि राखेर हामीले छात्रवृत्ति प्रदान गर्छौँ। तर म आज खुलेर भन्न चाहन्छु, हामीले यो गर्ने नियमिततामा अनियमितता गर्ने फेरि त्यही राजनीतिक संयन्त्र हो। हामीले फोन मार्फत आउने केही छात्रवृत्तिहरू प्रदान गरेका छौँ, हामी ढाँट्दैनौँ। तर हामीले 10% छात्रवृत्ति अहिले हामी तपाईँहरूलाई डेटा दिन सक्छौँ, 10% भनिएको छात्रवृत्ति 12, 15, 20% सम्म हामीले दिएका छौँ। यो दिएको कुरामा हाम्रो गुनासो होइन, तर हाम्रो गुनासो केमा हो र हाम्रो असहमति केमा हो भने जुन कुरा हामीले विद्यालय संरचनाभित्र छैन त्यो कुरा तपाईँहरू पत्रकार साथीहरूलाई पनि थाहा छ। विद्यालयले ड्रेस बेच्यो कमायो भन्नुहुन्छ, विद्यालयले पुस्तक बेच्यो कमायो भन्नुहुन्छ, लेख्नुहुन्छ तपाईँहरू। अनि फेरि अहिले राज्यले त्यही पुस्तक उपलब्ध गरा, त्यही ड्रेस उपलब्ध गरा भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू भाग्न खोज्नुभयो भन्नुहुन्छ।